मृग पो त यो त, मृग हेर्ने, मृग ल पस्यो भित्र, भित्र गयो नि फेरि। यहाँ चाहिँ लेपर्ड क्याट रहेछ, यो भित्र पाउने चाहिँ देखेको चाहिँ छैन, कता लुकेर बसेछ, देखेछ, लुकेर बसेछ त्यहाँनिर। लुला अरे कान्ट सी। यहाँ चाहिँ यस्तो चिजहरू पाउँछ, ठाउँहरू यो छ, फोटो रहेछ। ठाउँ ठुलो छ, सबै घुमिसकिँदैन। यस्तो यस्तोहरू पाउने। यो ठाउँ कति राम्रो रहेछ, कहाँनिर चाहिँ देखेको
माइमर रहेछ ठाउँमा।
यो यसको आसपासमा रहेछ कि, यतै माथितिर कता डाँडाबाट देखिने रहेछ। कति राम्रो राम्रो ठाउँहरू।
Tibetan
उयो पनि रहेछ नि, हुन्न यो लियोपार्ड, क्लाउडेड लियोपार्ड अरे, कस्तो खालको
अलिकति चाहिँ सेपको होला क्या लेपर्डको प्याटर्न के बनाउनु। यो चाहिँ natural reserve in South Indian province हो कि अर्कै नेचुरल रिजर्भ हो यो।
ए भएको मृग रहेछ, सिङ भएको मृग यो भित्र छ तर देखिएको छैन। ए रहेछ रहेछ। यो अघिको अर्कै, यो अर्कै सिङ भएको मृग, तर सिङ चाहिँ खासै आइसकेको छैन त्यसको। घाँस घाँस मजाले बस्यो। दुईवटा रहेछ, नाम पनि एउटाको दिदी एउटाको सासा अरे। अघि हामी यहीँबाट त गएको उता फेरि आइपुगेछ।
अब सब्जी भएको ठाउँ जाने अनि नुहाउने भनेको ठाउँ जाने अनि त्यसपछि आज नेक्स्ट टाइम चाहिँ हामी जाने।
अँ त्यो त ठुलो एरिया छ नि, घुमिसकिँदैन रहेछ नि त।
उयो त हेर्नु न अमिलोहरू फलिरहेछ कति धेरै। आमा
मेरो दामी फलेर चाहिँ यहाँनिर
幾大隻啊，龍
forest अरे हौ यता चाहिँ। सबै फ्रुटको हो यिनीहरू चाहिँ।
अलिअलि फुल भन्ने जस्तो रहेछ नि।
ए ल ल ल, यो पनि रहेछ, ड्रागन फ्रुट पनि रहेछ, फलेको चाहिँ होइन रहेछ।
सिधै नै भएको छ।
क्लोज गर्नुपर्ने हो कि गरिहाल्नु न, हिँड्नु
माथि नै जानु
के छ र मासु?
जाने नि फोनको।
छ र मासु? अलिक मोमो हिँड्नु पर्ने रहेछ।
ए नजाने नजाउँ न त, भयो।
अहिले गर्नु नजाने भने।
अँ खास केही छैन, फलेको पनि छैन अहिले, अँ सिजन होइन नि त नि।
अहिले केही फलेको छैन। पछि यो के को बोट हो?
त्यो आँप होला नि, मौरीको घार हेर्नु न, मौरी पनि रहेछ तर छैन मौरी
यो आँपको बोट हो।
हो होइन हो।
म त सब्जीको भनेको के अरे।
यो लहरे आँप यो फलेको छैन, सिजन छैन, केही पनि फलेको छैन।
अफ सिजनमा के सिजनमा त आउनुपर्छ नि।
सिजन
ऊ त्यो सतुवाको रुख छ नि, त्यो गेरा त्यो उता रहेछ। ऊ त्यो मिठो हुन्छ, खा किन किन भनेर किनेको एकपल्ट अँ त्यही रहेछ।
ए त्यो पहेँलो पहेँलो उयो, ए पहेँलो, यो पाकेपछि पहेँलो हुन्छ नि,
लाग्यो गेरै खाने चिज चाहिँ खासै हुँदैन।
राम्रो देखिएन, पहेँलो हुन्छ यो फले पाकेपछि मिठो हुन्छ नि यो।
माइक्रोअर्गेनिजमहरू। अनि त्यसमा माइक्रोअर्गेनिजमले गर्दा त्यो कलर उसको रातो जस्तो हुन्छ क्या।
त्यो के गरेको त्यसले पानी ए खाएको त्यसले
त्यो खाएको नि पानीबाट किराहरू खेलेको हो।
चारो खोजी खाएको, पानी मुनि पुरै मुख डुबाएर
यस्तो गर्छ क्या त्यसले, पानीहरू खाइदिन्छ क्या।
उनीहरूले हेर न दुईजना
उनीहरू कसरी गर्छ भने
साह्रै ठिक रहेछ बस्नु
यस्तो हो, यस्तो यहाँ चाहिँ उनीहरूको
दुइटा सुतेको रहेछ।
यिनीहरूको त्यो एन्भाइरोमेन्ट छ होइन, यस्तो क्लिन छ क्या, एकदम क्लिन इन्भाइरोमेन्ट बस्छ क्या। राति सबै यिनीहरूको बस्छ फ्रोजन हुन्छ होइन। अनि यिनीहरू चाहिँ फ्रोजन भएको भित्र यस्तो राखेर बस्न सुत्छ होइन। अनि त्यहाँदेखि कुन तातो पनि त्यो पानी बोइल हुँदैछ ठ्याक्कै यिनीहरूको ठाउँमा बस्छ कि बिहान।
के रहेछ यो चाहिँ?
झर्ना आफू चिसो झर्नाको पानी त्यसरी चिसो। कपिराइट आउला नि,
आउँछ आउँछ,
यस्तो राम्रो गीत गाएको मान्छे मुटु नै के अरे गीत पनि आयो। यहाँ पो राम्रो रहेछ भने।
फोटोहरू खिच्नु नि त। यहाँ
एलिगेटर छ अरे यहाँ तातिर, यहाँ एलिगेटर छ।
ड्रागन पनि छ भन्छ त।
एलिगेटर त्यहाँ छ, एलिगेटर त्यहाँ छ, यता छ आमा बाबा एलिगेटर के
यहाँ हेर्नु न, यस्तो चिजहरू पाउँछ भनेर यहाँ लेखिरहेको छ त फेरि।
खै छ देखिएको।
ऊ त्यहाँभित्र।
अनि त्यहाँ त्यो त भित्र पुरा
टोटो भन्छ, टोटो चाहिँ टोटो डिफ्रेन्ट हो है।
यो कस्तो, यो त ऊ जस्तो क्या,
अलैँची,
जस्तो है, तर होइन।
अलैँची त होइन, अलैँची ठ्याक्कै त्यही हो कि अलैँची वर्गको। यो अर्किड चाहिँ थुप्रो रहेछ हौ, धेरै खालको क्या अर्किड कि। यहाँ रुखतिर पुरै छ, सबै अर्किडै अर्किड छ।
त्यतिर त्यो
यो कत्रो कत्रो रुखमा चाहिँ अर्किडहरू कति धेरै रहेछ। कस्तो शीतल है, शान्त नि क्या, मनै आनन्द हुने खालको।
यो हेर्नु न, यो निङ्ग्रो यो खानु मिल्छ नि, यो निङ्ग्रो पनि।
ए डाँठे निङ्रो, यो झुसे निङ्रो हो यो।
अँ झुसै झुस हुन्छ क्या तर।
ए अब यो त खाँदैन होला हौ कोही
एकछिन हामीले एकपल्ट टिपेर ल्याएको यही त हो त नि, माथि त्यो जङ्गलमा
त, यो त होइन हौ।
धुला खुट्टा कम्ती मैला होइन। आम्मामा त, तर मिठो मिठो हुँदो रहेछ है। झुस चाहिँ धेरै। यही हो चरा पानी होइन, यही हो चरा।
प्यारोट
अनि उता चरा आउँछ खालको छ, उता पनि छ त्यो माथितिर अर्को।
यति नै हो।
कुन फुलको बास्ना आयो? यहाँनिर फुल फुलेको रहेछ, फुलको बास्ना आउँदैछ। दुईवटा प्यारोट बसिरहेको छ। यो फुलको बास्ना आउँदो रहेछ, यसको फुलको क्या बास्ना आउँदो रहेछ। कहाँनिर छ? पुरा कराउँदैछ, कराउँदैछ, तर
यता म हेर्छु।
सिङ्गिङ गर्दैछ। ए यिनीहरू पो रहेछ।
What is यो चाहिँ? खै के भएको तपाईँले अपलोड गर्दा रङ भएको, अपलोड भएको कि यो फोटो
बुझेन अब
सिग्नल थोरै यहाँ भए नभएर होला कि त्यो डाउनलोड गर्नु
त्यस्तो पनि हुन्छ। धन्नै पानी परेन।
अँध्यारो चाहिँ भएको छ है। शीतल नि, घाम लागेको भए कस्तो गर्मी हुन्छ अनि
तर यहाँ चाहिँ साह्रै ठिकै हुन्थ्यो होला, शीतलै हुन्थ्यो होला।
यता त शीतलै हुन्छ।
गर्मी बेलामा पनि शीतलै हुन्छ।
पानी चाहिँ यहाँको जग्गा जान्छ कि यो पत्थर चाहिँ त्यहाँको रहेछ कि यहाँतिर पानी परिराखेको जसरी कि।
पछि होला होइन यता समरमा।
हामी लास्ट टाइम
त्यहाँ पानी थियो हो, तिमीहरू आउँदा पानी थियो?
यसो यसो त्यहाँबाट चाहिँ पानी यसो जान्छ कि यो
ए
अस्ति तिमीहरूलाई पानी थियो यहाँ टन्नै? अस्ति त हुन्छ नि त, अहिले त यो चैत वैशाखमा त हुँदैन नि त, पानी सुक्छ नि त अहिले।
हामी समरतिर आएको कि लास्ट टाइम त्यो 1 इयरको आएको थियो
यता चाहिँ किन जानु नदिएको?
त्यो हामीलाई उयो भन्नु नि
कर्कलको पातहरू
खोइ
के टन्नै छ त उपर कर्कल हेर्नु
त्यो कर्कल होइन हौ, खानेवाला
होइन नि त, नखाने भए पनि कर्कलै हो नि त यो पनि, वाइल्ड क्या, जङ्गली।
खाने भनेर नि। पानी त पर्नु खोज्दैछ है।
सिमसिम हुँदैछ।
पानी पर्ने रहेछ, पर्दैछ नि अलिअलि। अब त
कसलाई जङ्गल मनपर्छ, नेचर हेर्नु मनपर्छ, यता आउँदा चाहिँ हुने रहेछ।
यहाँ आउँदा हुन्छ नि, सहरमा जहिले बस्दा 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 बस्दा
शान्त यतातिर एकदमै एक खालको क्या।
दामी रहेछ, दामी रहेछ।
बस माथि
सटल बस चढ्नु चाहिँ नेक्स्ट टाइम आउने, सटल बस चढ्नु ल। नेक्स्ट टाइम चाहिँ यता नआउने कि डाइरेक्ट माथि जाने कि।
हामी हिँडेर आउनु पर्छ कि
टिकट काट्नुपर्छ होला नि तर पनि।
छ कि बस सटलको।
अनि तल मुनि काट्नुपर्छ इन्ट्रेन्सको।
तल इन्ट्रेन्सको चाहिँ कति कट्नुपर्छ, त्यसको पनि कट्नुपर्छ।
ए हो,
होइन, इन्ट्रेन्सको त त्यो बस लगिन्छ।
अनि यहीँ
यहाँ अस्ति बन्द थियो नि, हामी त्यो खिचेर देखाउनु खोजेको थियो हामीलाई नि।
यस्तै लागिरहेछ छोरा चाहिँ। नराम्रो न
लान्सुकुङ रिभर हो त्यो पनि हो। हामी चाहिँ यहाँनिर छ माथि, यहाँदेखि यस्तो गरेर आएर यस्तो हार्बर जाने छ, यहाँ जाने छ।
माछाहरू त राम्रो छैन नि,
ए यसको त पनि रहेछ
यही रिभरले यहाँ पनि आउने, यहाँ पनि जाने रहेछ।
वाटरफल क्या।
ए यहाँ रहेछ त कहाँनिर?
यहाँ होइन, यो रिभर हो कि हाम्रो अहिले भएको होइन।
अनि अहिले हामी कहाँ रहेछ?
हामी यहाँ यसो, हामी यहाँ पो रहेछौँ, हामी यहाँ छौँ होइन। यो रिभरले सबै यहाँ पनि जाने, हामी यहाँको पनि जाने फार्म होइन, हार्बर जान्छ नि, यहाँ टाइपमा पनि जाने रहेछ रिभर।
यो चाहिँ कहाँ हो?
ए ताइपो रिभर
त्यो नोङचङ छान छाई वाटरफल
तुन नौ चौचाइ वाटरफल।
यो हेर्नु नि, यो कस्तो मजाको हिल क्या। होइन
यहाँबाट स्टार्ट भएर के यहाँ हामी यहाँ गाडीबाट पनि हामी यहाँ आउँछ होइन, फार्मर चाहिँ यहाँ अहिले आउँछ। अनि अर्को चाहिँ उता यहाँ वाटरफल अर्को साइडबाट जाने रहेछ।
हामी चाहिँ ताई, म यो ताई मोसन त्यो सबै ठाउँको देखाएको रहेछ।
यहाँ चाहिँ माउन्टेनबाट स्टार्ट हुने रहेछ।
टाइमोसन, कता टाइमोसन हो यो? टाइमोसन माथि डाँडा क्या,
मेन रिभर यो हो क्या,
हामी चाहिँ कहाँ हो अहिले?
ऊ त्यहाँ छ रातो,
के बिच
यहाँ पनि फोटोहरू
त्यो झर्ना भएको ठाउँमा पनि जानु मन लाग्यो।
तर झर्ना छैन होला अहिले, किनभने त्यसलाई पानी त्यति
किन यहाँ फिसहरू त्यो
यी
हेर न,
मैला खाने फिस।
खालि मैला खाने फिस होइन यो त खास गरेको।
अनि के गरेको त्यसले?
टाँसिएको छ त त्यसै भएर।
त्यो टाँस्ने किनकि त्यो रिभरतिर बस्छ, एकदम फास्ट हुन्छ नि होइन, सो त्यो टाँसिन्छ कि त्यो पानीमा त्यो नबगाउँछ भनेर के उयो के
ए
यो चाहिँ मैले खाने यहाँ खाँदैछु, यसले खाँदैछु, यो चाहिँ हो मैले खाने फिस हो।
रकहरूतिर टाँसिन्छ नि तिनीहरूले।
तिमीले पहिला पालेको थियौ नि यो।
यिनीहरू हिल स्ट्रिम लोच भन्छ। तिनीहरू खासै त्यो स्ट्रक्चर चाहिँ किन स्ट्रक्चर डिजाइन हुँदैन होइन, त्यो मैला खानु होइन, किन चाहिँ त्यो टाँस्नु चाहिँ त्यो रकतिर के। अब तिनीहरू रिभरतिर बस्छ, फास्ट पानी हुन्छ होइन, अनि त्यो टाँस फ्ल्याट छैन भने टाँस्न सकेन भने त्यसले पानी चाहिँ बगाएर लगिदिन्छ नि त।
यहाँ हेर्नु न यसको त्यो काजुले फेरेको स्नेकले
मलाई घिन लाग्छ। उयो हेर्नु त हरियो न हरियो सर्प। ओ my,
lizard.
कसरी बसेको हो यो सर्प? हेर्नु न यहाँ हरियो क्या, कसरी बसेको हो यो बस्नु पनि
ए हैसियत त बस्छ त रुखमा, विषालु हुन्छ अरे यो हरियो सर्प।
त्यसरी बस्नु उनीहरूको वे।
होइन पोइजनस हुन्छ अरे त यो ग्रिन
पोइजन भेनमस हो।
भेनमस।
कस्तो डेन्जर लाग्छ।
भेनम भनेको त पोइजनभन्दा खतरा हो नि त नि भेनम।
खै I don't know, depends, different हो कि। भेनम भनेपछि त्यो त इन्जेक्ट गरेर हाल्नु मात्रै काम गर्छ ब्लडमा डाइरेक्टली होइन। पोइजन भनेको छुरी र जस्तो गए पनि त्यो तपाईँको बसेपछि त्यसले हामीलाई मार्छ, सिक हुन्छ।
Do not knock on the window अरे।
त्यो एनिमल डिस्टर्ब नगर्नु, त्यो डराउँछ कि त्यस्तो गर्नु भने स्ट्रेस हुन्छ, अनि स्ट्रेस पनि सिक भएर मर्छ।
यहाँ चाहिँ खोइ केही पनि छैन त। यहाँ
माथि हेर न पिक्चरमा यस्तोहरू पाउँछ भनेर माथि छ त।
होटल
पिक्चरमा त छ नि त नि, खोइ यहाँ
त्यो लुकेको होला नि त।
लुकेको छ, यसरी बसिरहेको छ त्यहाँतिर त नि, उता रकमुनि टाउको निकालिरहेछ।
खोइ ए कछुवा त हो नि यो त।
ए अँ
टोटो हो
हुन्छ अब कछुवा पनि के, ऊ दुइटा रहेछ नि, त्यो पनि देखेँ। बिचराहरू कति अल्छी यस्तो भित्र बसिरहनु पर्ने सानो ठाउँमा।
त्यो, त्यस्तै उनीहरूको वे त लिभिङ त उनीहरू के इन्जोय गर्छ।
के के छ
खै यहाँ त केही यहाँ नि कछुवै रहेछ हौ।
कछुवा रहेछ तर कहाँनिर छ?
त्यो कहाँ छ? कुन धुलोमा लुकेर बस्यो होला।
अनि त्यहाँ त छ, त्यहाँ आँखा बन्द गरेर झिमझिम गर्दैछ।
तिमी जस्तै झिमझिम गर्दैछ होला नि त होइन?
चिनी
यसको बास्किङ एरिया त्यहाँ छ लाइट।
तिमीहरूले चाहिँ झिम झिम परेली गर्दैछ। ऊ त्यहाँ त केही छैन रहेछ।
खै कहाँ छ त त्यहाँ लिजर्ड?
लिजर्ड
कस्तो फेरि हरियो नि कलर पनि
लिजर्ड हरियो छैन।
हरियो नै छ लिजर्ड पनि। आ जाओ आ जाओ लड्के लोग आ जाओ।
त्यो भित्र त कस्तो बाफ
म त उल्टी के हो यहाँ फेरि?
Not sure. यहाँ क्याट छ रहेछ,
क्या
यस्तो खालको।
लेपर्ड क्याट।
अघि लेपर्ड क्याट अघि पनि थियो।
ऊ भित्र बसिरहेछ, ऊ पर घरभित्र।
खै कहाँ? ए अन्त
यो त जङ्गली होइन,
जङ्गली देख्छ
यो त टोक्छ पनि होला हौ।
त्यो वाल हो नि त्यो यहाँनिर
हेर्दै कस्तो तातोमा बसिरहेछ मजाले,
पर छ
घाम तापेको त्यसले।
हट भएर बसिरहेछ, हट भएर पट भएर बसिरहेछ। त्यो पनि
यस्तोहरू छ अरे,
कति घिनलाग्दो त।
यस्तोहरू
यता भित्र चाहिँ के रहेछ नि?
यस्तो यस्तोहरू यो भित्र छ अरे हौ।
गिद्धहरू हो क्या यिनीहरू।
चिल क्या, गिद्ध होइन चिल,
यहाँ त दुईवटा रहेछ, ऊ त्यहाँ एउटा छ, ऊ एउटा छ, ऊ त्यहाँ पनि रहेछ, तिनवटा रहेछ।
चिल हो छ त्यहाँ। ए चिल हो यो।
यिनीहरू त मासु
नेपालमा त कुखुरा खाइदिएर खतम बनाउँछ नि यसले,
के गर्छ मान्छे?
मासु खानु दिँदो रहेछ।
चिकनहरू लगिदिन्छ के गाउँमा, मागेर लान्छ नि त्यसले त।
चिकनको बच्चाहरू त तिर लग्छ,
होइन, यो यस्तै हो नि त, यो प्रेडेटर हो नि त, यो त
ऊ त्यसले चाहिँ लान्छ होला, ऊ त्यो ठुलो रहेछ।
अरू चराले खाने हो कि। यिनीहरू सबले खाइदिन्छ, यिनीहरू सबै त्यो अरू चरा खाने टाइपको चरा हो।
यहाँ चाहिँ काप्रा पनि पाइँदो रहेछ साथीहरू। यो त काप्रा हो नि त। नेपालमा त अलिक ढुङ्गाको उयसतिर पाउँछ, यसको चाहिँ अचार दामी हुन्छ काप्रा। यहाँ पनि रहेछ। यहाँ चाहिँ यो टाइपको यो प्रजातिको चिलहरू रहेछ। यो माथि छ, यहाँनिर छ। अब यो जालीबाट त राम्रो देखिँदैन रहेछ, जुम गर्दाखेरि त यहाँनिर यहाँ हेर्नु क्या कति राम्रो देख्छ। एउटा पल्लोपट्टि छ, यहाँनिर छ कुखुरा खाने चिल, नेपालको कुखुरा खाइदिन्छ यसले। अब हामी चाहिँ करिब करिब निस्किन लाग्यो यहाँबाट। अब यो जुस सुस खाने अनि जाने हो, तलतिर गएर खाजा खाने ठाउँमा। यहाँ चाहिँ गणेशको मूर्ति पनि रहेछ। सानो एउटा मन्दिर रहेछ कि, हिन्दू मन्दिर। अनि यो पारिपट्टि चाहिँ खाजाहरू किनी खाने ठाउँ रहेछ, इटवेल क्याफे अरे। दुईजना के हेर्दैछ,
त्यहाँ
खाजा खाने त होइन होला,
काम गर्छ यो दोकान
खाजाहरू रहेछ यहाँ।
रहेछ कि त्यो चक्कु कमाउँछ रहेछ कि।
दिदो गणेशको रोटी छ।
यहाँ बसेर खाँदैन हुँदो रहेछ।
तर के हो चिकन
यसलाई चाहिँ यो रोटीमा राखेको रहेछ, यो चाहिँ
पनि चाहिँ माथि सबै घुमघाम गरेर आइसकेको होइन। अनि यहाँनिर खाजा खाने ठाउँ रहेछ, तर हामीले केही पनि खाएनौँ त्यहाँनिर।
यहाँ खाजा खाने ठाउँ पनि छ।
खानेकुरा मिठो छ जस्तो लागेन, भेजिटेबल मात्रै रहेछ, मासु छैन रहेछ।
सब मासु बिनाको ठाउँ।
अनि हामीलाई खानु मन लागेन। अनि यहाँनिर गणेशको मूर्ति पनि रहेछ क्या है।
यहाँ एउटा सानो मन्दिर रहेछ होइन, गणेशको मूर्ति रहेछ।
अनि गणेशको रहेछ। अनि यहाँनिर त साँडे होइन, यो गणेशको के हो यो?
गणेशको त होइन, यो त ऊ हो,
यो त कस्तो यो अलिकति हिन्दूको उ जस्तो रहेछ होइन अलिकति। यस्तो रहेछ।
साँडे पनि रहेछ।
यहाँ लास्टमा चाहिँ हामीले यो देखेको। अनि अब हाम्रो सबै घुम्ने कार्यक्रमहरू पनि अहिलेको लागि आधी चाहिँ घुम्ने हामीले आज। नेक्स्ट टाइम चाहिँ हामी माथि जाने गरी आउँछौँ। माथि अर्को बसमा चढेर जानुपर्छ अरे होइन, सटल बसमा।
सटल बस चढेर अर्को साइड जानुपर्छ, ठुलो साइड छ के।
अनि नेक्स्ट टाइम चाहिँ हामी त्यहाँ जाने। आज चाहिँ आधी चाहिँ हाफ चाहिँ घुमेको। अब आजलाई चाहिँ हाम्रो घुम्ने कार्यक्रम चाहिँ सकियो। अनि हेरिदिनु होला, माया गरिदिनु होला है हाम्रो भिडियोलाई भन्दै आज हामी चाहिँ फर्स्ट टाइम आएको,
आजको भ्लग चाहिँ सक्यो। हामी चाहिँ फर्स्ट टाइम आएको नि यहाँ।
तपाईँ आउनुभयो
छोराले लिएर आएको, हाम्रो छोराले लिएर आएको।
ऊ चाहिँ स्कुलबाट पहिला आइसकेको।
मेरो छोरा रिसाउँदै रिसाउँदै आएको नि है छोरा।
अन्त सबै रिसाएको मन पऱ्यो।
भन्दै हामी आजको लागि चाहिँ bye bye, see you next time.
Bye bye.